नमस्कार भन्न चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडिको मेरो जीवनमा घटेको घटनाबाट म आजको यो कार्यक्रमलाई सुरु गर्न चाहन्छु। एकजना बागलुङ्गे बाहुन बाजेले मलाई भन्नुहुन्थ्यो, तिमी आफ्नै हिसाबले पढेर के गर्छौ? धेरै पढ्ने मान्छेहरू पनि यहाँ त्यसै छन्, न त जागिर पाएका छन्, न त केही गर्न पाएका छन्। त्यत्रो खर्च गरेर, त्यत्रो मेहनत गरेर पढेका छन्, तर उनीहरूले आज आफ्नो पढाइ अनुसारको न त जागिर पाएका छन्, न त उनीहरूले केही गर्न पाएका छन् भनेर उहाँले मलाई पढाइको विषयमा सधैँ सुनाउनुहुन्थ्यो, बताउनुहुन्थ्यो। अनि मैले सधैँ भन्ने गर्थेँ, अरूले स्कुल कलेज पढे सर्टिफिकेटको लागि, तर म पढ्छु जीवन ज्ञानको लागि। हो, जीवन ज्ञान भनेको के हो धेरै मान्छेलाई थाहा छैन। मानिसलाई धर्मको कुरा गर्यो भने अलिकति चासो दिएर सुन्छन् र सुनुन्जेल चाहिँ रुँगेर बस्छन्। अनि जब उनीहरूलाई त्यो समय सिद्धिएपछि त्यो धर्मको कुरा पनि सक्यो, कर्मको कुरा पनि सक्यो, मर्मको कुरा पनि सक्यो, सबै थोक सक्यो। उनीहरू हिँडेपछि फेरि आफ्नै ताल आफ्नै बेतालमा हुने गरिन्छ। हामी सबै, कोही मात्रै होइन, हामी सबै त्यस्तै हो। अनि मैले आफ्नै हिसाबमा पढेर सर्टिफिकेट त पाइनँ, तर मानिसले दुनियाँभरको धर्म मान्दै योग साधना गर्दा पनि प्राप्त गर्न नसकेको आत्मज्ञान मैले प्राप्त गरेँ। यो कुरा मैले बाहुन बाजेलाई भन्दाखेरि उहाँ छक्कै पर्नुहुन्थ्यो र उहाँ हाँस्नुहुन्थ्यो। आत्मज्ञान भनेको के हो अनि कसरी प्राप्त भयो, तिमी लिम्बूको छोरा, तिमीले कसरी ज्ञान प्राप्त गर्न सक्छौ र भनेर उहाँले भन्नुहुन्थ्यो बागलुङ्गे बाजेले। मैले भन्थेँ, हो, म अनपढ मान्छे, मैले स्कुल जान पनि पाइनँ, मेरो गरिबताको कारणले गर्दाखेरि मेरो बाउआमा गरिब थिए, स्कुल पनि त्यतिखेर त्यति थिएन, त्यसकारण मैले खासै स्कुल पढ्न त पाइनँ। आज आएर मैले आफ्नै मेहनत गरेर मैले पढ्ने गर्छु। मैले विभिन्न पत्रिकाहरू पढ्छु, विभिन्न धर्मशास्त्रहरू पढ्छु, विभिन्न चाहिँ किताबहरू मैले पढ्ने गर्छु। त्यसकारण मैले भित्रभित्र केही कुराहरू त्यहाँ जुन मैले महसुस गरेँ, त्यो कुरा चाहिँ मेरो निम्ति धेरै उपयुक्त र धेरै उत्तम कुराहरू प्राप्त गरेको महसुस गरेको छु बाजे भनेर मैले भन्थेँ। भन्दाखेरि उहाँले हाँसो उडाउनुहुन्थ्यो। अनि स्कुल कलेज पढेर प्राप्त गरेको सर्टिफिकेटले यति वर्षसम्म पढाइमा साधना गरेको हो भने प्रमाण दिन्छ, तर मैले प्राप्त गरेको आत्मज्ञानले मानिसको सोचभन्दा पर विशाल त्यो सुन्दर जीवनको प्रमाण दिन्छ। यो कुरा मैले भन्दाखेरि उहाँ अचम्मै मान्नुहुन्थ्यो। किनभने हो, हामीलाई हाम्रो कलेज स्कुल पढेर हामीले गरेको, पाएको, प्राप्त गरेको सर्टिफिकेटले हामीलाई के गर्छ भन्दाखेरि हामी कुनै ठाउँ जागिर खानको निम्ति त्यहाँ हामीले जानु पर्दाखेरि आफ्नो दक्षता प्रदर्शन गर्नको निम्ति सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। म यति दक्षको मान्छे छु भनेर त्यो सर्टिफिकेटले चाहिँ प्रमाण दिने गर्छ। तर जुन मैले भने आत्मिक जीवन ज्ञान चाहिँ त्यो स्कुल कलेज पढेर प्राप्त गर्ने चिज होइन। आत्मिक जीवन ज्ञान प्राप्त गर्नको निम्ति चाहिँ हामीले जुन अन्तरात्मामा साधना गर्नुपर्ने हुन्छ र जुन हामीले यो संसार हेर्ने आँखाले होइन, हामीले भित्र आत्माको आँखा, आत्मिक आँखाले हामीले यो संसारलाई हेर्ने होइन, आत्मिक आँखाले त्यही आत्मिक संसारलाई हेर्नुपर्छ। अनि मात्र हामीले त्यहाँ साँच्चै नै सुन्दर र विशाल जीवन हामीले देख्न सकिन्छ। यसकारण मानिसले दिने सर्टिफिकेट र आत्मज्ञानले दिने सर्टिफिकेट धेरै अन्तर छ। हो, मानिसले संसारमा आफ्नो दक्षता देखाउनको निम्ति स्कुल कलेज पढेको सर्टिफिकेट देखाउनु पर्छ, त्यो आवश्यक छ। समस्या टार्नको निम्ति हामीले पैसा चाहिन्छ। पैसा कमाउनको निम्ति हामीले विभिन्न दक्षताहरू प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यतिखेर यो सर्टिफिकेट काम लाग्छ र यो सर्टिफिकेट पनि गलत होइन, सही हो। किनभने हामी संसारमा बाँच्नुपर्छ, संसारमा रहनुपर्छ, संसारमै कर्म गर्नुपर्छ, संसारमै धर्म गर्नुपर्छ, संसारमा सत्सङ्ग गर्नुपर्छ, संसारमा प्रेम गर्नुपर्छ। सबै थोक हामीले संसारमा गर्नुपर्ने हुनाले गर्दाखेरि यो सर्टिफिकेटको आवश्यकता पनि छ। अनि मैले बाजेलाई यो कुराहरू भन्दाखेरि बाजे अचम्मै नै मान्नुहुन्थ्यो। धेरै अघिको कुरा हो। अनि मानिसको सत्सङ्ग, ईश्वरको अनुग्रह र संसारको काममा इमान्दारिता साथ लागेर मात्र साँचो जीवनको बोध गर्न सकिन्छ, अनुभूति गर्न सकिन्छ, होइन?